दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः देशलाई लोकप्रिय नारा होइन, इमान्दार नेतृत्व चाहिएको काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको भनाई। निर्वाचन आयोग पुगेर देउबा पक्षीय काङ्ग्रेसको दाबी, 885 प्रतिनिधि हस्ताक्षर फिर्ता लिए। आधिकारिकता दाबी गर्दै नेपाली काङ्ग्रेसको देउबा पक्षले निर्वाचन आयोगमा बुझाए कागजात। किन गर्यो त यस्तो, यसबारे महत्त्वपूर्ण जानकारी। कसले पाउला आधिकारिकता, यसबारे पनि महत्त्वपूर्ण समाचार। नेपाली काङ्ग्रेस उपसभापति पुष्पा भूषालले भनिन्, हामी विधान अनुसार छौँ, अन्यथा निर्णय आउने कल्पना गरेका छैनौँ। रुसी टिभीमा केपी ओलीले भने, जेनजी प्रदर्शन योजनाबद्ध षड्यन्त्र थियो, विदेशीहरूको खेल हो, जेनजीहरूलाई किन विदेशीको खेल भन्दै आरोप लगाइराखेका छन् त केपी ओलीले। यसबारे महत्त्वपूर्ण जानकारी। शेखर कोइरालाले निर्वाचन आयोगमै भने, सिङ्गो केन्द्रीय सदस्य यहाँ छ, केही चोइटेर गएका होलान्, किन गगन विरुद्ध क्रुद्ध भए त शेखर कोइराला, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेसको देउबा समूहलाई निर्वाचन आयोगले भन्यो, विधि र पद्धतिभन्दा बाहिर गएर निर्णय कुनै पनि हालतमा हुँदैन। हामी नेपालीको सरकार बनाउन चाहन्छौँ, अरूको बनेको भए फालिदिने केपी शर्मा ओलीको चेतावनी। विशेष महाधिवेशन लगत्तै निर्वाचन आयोगमा नेपाली काङ्ग्रेसका दुई पक्षीय भारततिर सङ्केत गर्दै ओलीले भने, हाम्रो रेल भारतीयहरूले बिगारिदिए। र दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई जताततै नो ओली ओन्ली बालेन भनेर ह्यासट्याग लगाइयो। केपी शर्मा ओली विरुद्ध जनताहरू क्रुद्ध, नेकपा एमाले नेताको ज्यान जोखिममा भएको भनाई। काङ्ग्रेसको आधिकारिकता विवादबारे कहिले आउँछ त निर्णय, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसो आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पार्टीको आधिकारिकताको विषयमा विवाद बढ्दै जान थालेपछि नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा पक्षका निर्वाचन आयोगमा कागजात बुझाएको छ। शुक्रबार काङ्ग्रेसका देउबा पक्षले एक टोली निर्वाचन आयोगको कार्यालय पुगेर कागजात सहितको निवेदन पेश गरेको हो। नेपाली काङ्ग्रेस विशेष महाधिवेशनबाट गगन थापा पार्टी सभापति बनेपछि काङ्ग्रेसभित्र पार्टीको आधिकारिकता विषयमा विवाद सुलिएको हो। दर्शक महानुभावहरू, यसैबीच अन्ततः आधिकारिकता दावी गर्दै नेपाली काङ्ग्रेसको देउबा समूहले निर्वाचन आयोगमा दर्शक महानुभावहरू कागजात बुझाएका छन्। यो सँगै यता दर्शक महानुभावहरू, निर्वाचन आयोग पुगेर देउबा पक्ष काङ्ग्रेसले दावी गर्दै 885 प्रतिनिधिले हस्ताक्षर फिर्ता लिएको समेत बताएका छन्। यो सँगै अब नेपाली काङ्ग्रेसको आधिकारिकता कसले पाउँछ भन्ने प्रश्न उठेको छ। शुक्रबार निर्वाचन आयोग पुगेर देउबा पक्षीय काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले यस्तो दावी गरेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी समेत उपस्थित छलफलमा खड्काले भने, हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिले 885 जनाले फिर्ता लिएको भनेर केन्द्रीय कार्यालयमा निवेदन आएको छ, जुन यहाँ हामी दिएका छौँ। उता बहुमत महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनबाट निर्वाचित गरेको नयाँ कार्य समितिले पनि बिहिबार हस्ताक्षर सहितका कागजात बुझाइसकेको छ। यता सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायत पदाधिकारीले निर्वाचन आयोग पुगेर दावी दस्तावेज बुझाएका थिए। त्यसक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विधि र पद्धति भित्रै रहेर निर्णय गर्ने बताएका छन्। हामीले छलफल गर्न चाहेका थियौँ, तपाईँहरू आफै आउनुभयो।
दर्शक महानुभावहरू, यसैबीच यता शेखर कोइरालाले निर्वाचन आयोगमा पुगेर सिङ्गो केन्द्रीय सदस्य देउबातिर छ, हामी विधि र पद्धति बाहिर गएर निर्णय गर्दैनौँ, केही प्रमाण ल्याउनु भएको छ भने दिनु म अनुरोध गर्दछु, भण्डारीले बताएका थिए।
विधि र पद्धति छ, कानुन संविधान छ, केही चैटेर गए होलान् भनेर बताएका छन्। विशेष महाधिवेशनका लागि गरिएको हस्ताक्षर फिर्ता भएको निस्सा हामीसँग भएको समेत उनले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले निर्वाचन आयोगमा पुगेर सिङ्गो केन्द्रीय समिति अहिले निर्वाचन आयोग आएको बताउँदै आधिकारिक आफूहरू नै रहेको बताएको छ। शुक्रबार निर्वाचन आयोगमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित पुगेका नेता कोइरालाले आयोगका पदाधिकारीहरूसँग भने, सिङ्गो केन्द्रीय समिति र सदस्यहरू यहाँ छन्, केही चोइटिएर गए होलान्। कोइरालाले विशेष महाधिवेशनका पक्षमा गरिएका हस्ताक्षर फिर्ताको निस्सा आफूहरूसँग रहेको बताएका छन्। पछिल्लो समय देउबातिर लागेको भन्दै गाली खाएका नेता शेखर कोइरालाले यस्तो बताएका हुन्। विशेष महाधिवेशनका लागि गरिएको हस्ताक्षर फिर्ता भएको निष्ठा हामीसँग छ। कोइरालाले भने निर्वाचन आयोगलाई व्यक्तिभन्दा पनि संस्था हेर्न आग्रह गरेका थिए। यसैबीच त्यसपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका मध्ये 885 जनालाई फिर्ता लिएको दावी गरेका हुन्। 85% महाधिवेशन प्रतिनिधिहरूले असोज 29 गते खड्कालाई विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर गरेका थिए। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विधि र पद्धतिभन्दा बाहिर गएर निर्णय नहुने बताएका हुन्। त्यसअघि निर्वाचन आयोगका पदाधिकारीहरूसँग कार्यवाहक सभापति खड्कासहित नेताहरूले छलफल गरेका थिए। कार्यवाहक सभापति खड्काले आयोगका पदाधिकारीहरूसँग कुराकानीका क्रममा विशेष महाधिवेशन विधान अनुसार नरहेको समेत दावी गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच हालै भएको विशेष महाधिवेशनले गगन थापा सभापतित्वमा नयाँ कार्यसमिति चयन गरी हिजो आयोगमा अध्यावेशन गर्न निवेदन दिएका थिए। कार्यवाहक सभापति खड्काले गगन थापा, विश्वप्रकाश शर्मा र फलमुला मन्सुरलाई पार्टीबाट साधारण सदस्य समेत नहुने गरी कारबाही गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशलाई लोकप्रिय नारा होइन, इमान्दार नेता र नेतृत्व चाहिएको बालेन्द्र शाह बालेनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता बालेन्द्र शाह बालेनले देशको विकासका लागि लोकप्रिय नाराभन्दा पनि इमान्दार नेतृत्व र दीर्घकालीन दृष्टिकोण आवश्यक रहेको बताएका छन्। 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा शुक्रबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बालेन्द्र शाह बालेनले राष्ट्र निर्माणको नयाँ यात्रामा अगाडि बढ्ने उद्घोष गरेका छन्। आगामी फागुन 21 गते हुने उपनिर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्ने तयारीमा रहेका बालेन्द्र शाह बालेनले आफ्नो इन्जिनियरिङ पृष्ठभूमि र अनुभवलाई राजनीतिसँग जोड्दै देश बदल्ने सङ्कल्प गरिरहेको व्यक्त गरेका छन्। बालेनले 2072 सालको विनाशकारी भूकम्पपछि आफूले एक सिभिल इन्जिनियरका रूपमा काभ्रेमा मात्रै 2500 घर निर्माण गरेको स्मरण गरेका छन्। गोर्खा लगायत देशका 35 भन्दा बढी जिल्लामा काम गर्दाको अनुभवले आफूलाई धेरै कुरा सिकाएको बालेनले बताएका छन्। नेपाल जस्तो भूकम्पीय जोखिम भएको देश सिभिल इन्जिनियरिङको कोणबाट मात्र बन्दैन, बालेन्द्र शाहले भनेका छन्। भौगोलिक भू बनावटसँगै हाम्रो विविधतायुक्त समाजलाई माथि उकास्न अनेक पाटोलाई सँगसँगै लैजानुपर्ने बताएका छन्। सोही बुझाइका साथ आफू भारत गएर स्ट्रक्चरल इन्जिनियरिङ अध्ययन गरी विदेशमा बस्ने अवसर त्यागेर देश फर्किएको बालेन्द्र शाह बालेनले बताएका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाल्दै गर्दा आफूले भन्दा शब्दभन्दा कामलाई प्राथमिकता दिएको दावी गर्दै शाहले स्थानीय तहले चाहेमा आम जनताको सुविधाका लागि धेरै काम गर्न सकिन्छ भन्ने प्रमाणित गरेको जिकिर समेत उनले गरेका छन्। महानगरमा सुरु भएका सुधार र पारदर्शी प्रणालीहरूलाई अब राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको उनले सङ्केत गरेका छन्। बालेनले आफ्नो आगामी राजनीतिक यात्राको उद्देश्य स्पष्ट पार्दै भनेका छन्, हामी राजनीतिमा आउनुको मूल उद्देश्य नै नेपाललाई सुरक्षित, दिगो र व्यवस्थित बनाउनु हो। बालेनले भनेका छन्, अब देशलाई अकल्पनीय निर्णय र लोकप्रिय नाराको सट्टा जनताको विश्वास जित्ने शासन व्यवस्था र इमान्दार नेतृत्व चाहिएको बताएका छन्। पछिल्लो समय झापा 5बाट निर्वाचन लड्ने चर्चालाई बल पुग्ने गरी उनले अब राष्ट्र निर्माणको यात्रामा अगाडि बढ्ने समय आएको उल्लेख गरेका छन्। उनले यस अभियानलाई कुनै पनि एक व्यक्तिको मात्र नभई सुरक्षित भविष्य चाहने सबै नेपालीको साझा अभियानका रूपमा चित्रण समेत बालेन्द्र शाह बालेनले गरेका छन्। यता भने दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह लगायत युवाहरूलाई देखि नसक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने गाली गर्न थालेका छन्। जेन्जीहरूको रगतलाई अपमान र अवमूल्यन गर्दै रुसी टिभीमा केपी शर्मा ओलीले जेन्जी प्रदर्शन योजनाबद्ध रूपमा विदेशीको षड्यन्त्र भएको गम्भीर आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले गत सेप्टेम्बरमा आफूलाई अपदस्थ गर्ने गरी भएको जेन्जी विरोध प्रदर्शन असामान्य र योजनाबद्ध रूपमा तरिकाले भएको बताएका छन्। सोमबार रुसी टेलिभिजन आरटी इन्डियालाई दिएको अन्तर्वार्तामा उनले यस्तो बताएका हुन्। दुई दिने हिंसात्मक झडपमा 77 जनाको मृत्यु भएको थियो भने 2000 भन्दा बढी घाइते भएका थिए। त्यो साधारण र सामान्य कुरा थिएन, त्यो असामान्य थियो र यो अचानक हुन सक्दैन। त्यो योजनाबद्ध रूपमा तरिकाले योजना गरिएको थियो। यो त्यति बेला र पछि पनि देखियो। ओलीले अन्तर्वार्तामा भने उनले श्रीलङ्का र बङ्गलादेशका घटनाले नेपालमा पनि यस्ता विरोध प्रदर्शन हुन सक्छन् भनेर चेतावनी दिएको पनि उल्लेख गरेका छन्। ओलीले नेपालको वर्तमान अवस्था चुनाव गराउन अनुकूल नभएको तर्क पनि गरेका छन्। गत वर्ष ओली अपदस्थ भएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरिएको छ। आगामी 5 मार्चमा निर्वाचन मिति तय भएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? दर्शक पनि यसैबीच यता ओलीद्वारा आफूलाई फेरि देशभक्त देखाउने प्रयास भएको छ। युवा नेता बालेन्द्र शाह र रवि लामिछानेलाई तुच्छ शब्द प्रयोग गर्दै हिँडिरहेका छन्। एमालेका अध्यक्ष केपी ओलीले फेरि आफूलाई देशभक्त नेताको रूपमा देखाउने प्रयास गर्न थालेका छन्। बिहिबार राजधानीमा आयोजित कार्यक्रममा उनले देशभक्तको रूपमा आफूलाई प्रस्तुत गर्ने प्रयास गरेका हुन्। यसअघि भारतीय नाकाबन्दीको बेलामा पनि केपी ओलीले देशभक्तिको अस्त्र प्रयोग गर्दै जनताको सेन्टिमेन्टल बटुल्ने र चुनाव जित्ने रणनीति अपनाएका थिए। युवा नेता बालेन्द्र रविप्रति आक्रामक रूपमा प्रस्तुत भएका केपी शर्मा ओली ठग र लुसिफरहरूले युवाहरूलाई अल्मल्याएर राष्ट्र विरुद्ध प्रयोग गर्न खोजेको टिप्पणी गर्दै उनले युवालाई बाटो बिराउन खोजेको समेत आरोप लगाएका छन्। जेनजी विद्रोहपछि विस्थापित हुन पुगेका ओली पछिल्लो समय आफूलाई राष्ट्रवादी नेताको रूपमा प्रस्तुत गर्दै बिग्रिएको छवि सुधार्ने प्रयास गर्दैछन्। उनले युवाले देश पढ्न, बुझ्न र यस देशलाई कता लैजान खोज्दैछन् भन्ने जानकारी राख्न आवश्यक रहेको समेत आरोप लगाए।